नमस्ते सबैजनालाई, एक्वाट्युटर च्यानलमा यहाँहरूलाई स्वागत छ। यो भिडियो ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्टको पाँचौँ र अन्तिम भिडियो हो। यस भिडियोमा म तपाईँहरूलाई यो च्याप्टरमा भएको इम्पोर्टेन्ट क्वेसनहरूको बारेमा भन्न जाँदैछु र यो क्वेसन तपाईँले एनएबीमा सोध्न सक्छ होला, त्यसैले यो भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोला। र यो सिरिजको सबै भिडियो हेर्नको लागि डिस्क्रिप्सन बक्समा गएर त्यो भिडियोहरू हेर्न सक्नुहुन्छ। र हामीले तपाईँहरूको लागि फेसबुकमा एउटा एनएबी म्यानेजमेन्ट नाम गरेको ग्रुप बनाएको छौँ, जुन ग्रुप जोइन गरेर तपाईँ आफ्नो जिज्ञासाहरू त्यहाँ पोस्ट गरेर त्यसको सल्युसन पाउन सक्नुहुन्छ। त्यो ग्रुपको लिङ्क चाहिँ डिस्क्रिप्सन बक्समा दिइएको छ। डिस्क्रिप्सन बक्समा गएर त्यो ग्रुप चाहिँ जोइन गर्नुहोला। अब यस भिडियोको सुरुवात गरौँ। अ चेक रिसिभ्ड, एउटा चेक चाहिँ रिसिभ गर्यो एन्ड डिपोजिटेड इन्टु ब्याङ्क, ब्याङ्कमा चाहिँ डिपोजिट गर्यो, but enter twice in cashbook, क्यासबुकमा चाहिँ दुईचोटि लेख्यो। एउटा चेक तपाईँले रिसिभ गर्नुभयो, ब्याङ्कमा लग्नुभयो र त्यसलाई क्यासबुकमा दुईचोटि लेख्नुभयो। मिन्स यहाँ क्यासबुक र पासबुक, 1000को चेक थियो, 1000को चेक तपाईँले दुईचोटि लेख्नुभयो, मिन्स यहाँ सिबी प्लस भयो। र अर्को ब्याङ्कमा लगेर एकचोटि मात्रै डिपोजिट भयो, यो 1000 1000 ठिक छ। र अनइक्वल ब्यालेन्स कति छ तपाईँको, यो 1000 एक्स्ट्रा छ, त्यो 1000 तपाईँको एक्स्ट्रा भयो, जसले गर्दा सिबी प्लस हुने भयो र यहाँ सिबी प्लस र अर्को पिबी माइनस भयो। कुन बढिरहेछ र कुन घटेको छ यो चाहिँ सबैभन्दा पहिले तपाईँले छुट्याउनुपर्छ। र अर्को क्वेसन हेरौँ। A bill receivable for Rs 10,000 was collected by bank. 10,000को bill चाहिँ ब्याङ्कले कलेक्ट गर्यो है, but no entry in cashbook, क्यासबुकमा कुनै इन्ट्री नै छैन यसको। जुन बिल रिसिभेबल थियो त्यो ब्याङ्कले कलेक्ट गरेर त्यो पैसा चाहिँ रिसिभ गरिसक्यो, खातामा डिपोजिट गरिसक्यो, तर क्यासबुकमा कुनै पनि इन्ट्री भएन। मिन्स यहाँ क्यासबुक माइनस हुने भयो र पासबुक चाहिँ प्लस हुने भयो। क्यासबुक माइनस र पासबुक प्लस, किनभने क्यासबुकमा इन्ट्री अहिलेसम्म गरेकै छैन तर ब्याङ्कले चाहिँ डिपोजिट गरिसक्यो। अब तेस्रो क्वेसन हेरौँ। A party cheque of Rs 1500 returned dishonored as per the bank statement pass or passbook भनेर यहाँ क्वेसनमा ब्याङ्क स्टेटमेन्ट थियो। ब्याङ्क स्टेटमेन्ट दियो भने हामीले बुझ्नुपर्छ त्यो चाहिँ एज पर पासबुक हो। एउटा पार्टीको चेक चाहिँ 1500को चेक थियो, त्यो ब्याङ्कले चाहिँ डिजअनर गरिदियो, फिर्ता गरिदियो as per the bank statement र क्यासबुकमा यसको रेकर्ड मेन्सन नै गरेको छैन। मिन्स चेक पाएको बेला हामीले क्यासबुकमा रेकर्ड गरेको थियो र अब यो चेक त डिजअनर भयो, जसले गर्दा हामीले क्यासबुकमा चाहिँ घटाएनौँ, त्यसले गर्दा स्टिल क्यासबुकको ब्यालेन्स चाहिँ प्लस छ, सिबी प्लस छ र तर ब्याङ्कले डिजअनर गरिदियो, जसले गर्दा पिबी माइनस भयो, ब्याङ्कमा चाहिँ यो डिपोजिट भएन। Fourth question, a cheque of 2000 received, 2000को check चाहिँ रिसिभ भयो but omitted or fail to be banked. 2000को check receive गरेको छ तर त्यो चेकलाई चाहिँ ब्याङ्कमा लग्न अथवा डिपोजिट गर्न चाहिँ बिर्सियो, जसले गर्दा के भयो यहाँ सिबी प्लस भयो, क्यासबुक चाहिँ बढेको छ, हामीले चेक पायो भने आफ्नो क्यासबुकमा रेकर्ड गरिसक्यो तर ब्याङ्कमा लगेको छैन, जसले गर्दा ब्याङ्क चाहिँ पिबी अहिले पनि माइनस छ। यो फोर्थ भयो। अब फिफ्थ हेरौँ। Dividend had been credited in passbook. Dividend चाहिँ पासबुकमा क्रेडिट गरिसक्यो, क्रेडिट गर्नु भनेको चढाइसक्यो, रिसिप्ट गरिसकेको छ र क्रेडिट गर्नु भनेको तपाईँको पासबुकको ब्यालेन्स चाहिँ बढ्यो, पिबी प्लस भयो, Rs 40,000 but debited in cash book Rs 4,000 only. तर क्यासबुकमा तपाईँले कति चढाउनु भयो, जम्मा 4,000। अब यहाँ हेरौँ पासबुक र क्यासबुक। पासबुकमा ब्याङ्कले कति चढायो, 40,000, तर क्यासबुकमा तपाईँले कति चढाउनु भयो, जम्मा 4,000। अब यहाँ डिफ्रेन्स कतिको आयो, 36,000को डिफ्रेन्स आयो। यहाँ हेरौँ, डिभिडेन्ड चाहिँ 40,000 ब्याङ्कले क्रेडिट गरेको छ तर क्यासबुकमा जम्मा 4,000 लेखेको छ, जसले गर्दा पिबीको ब्यालेन्स 40 भयो तर सिबीको ब्यालेन्स तपाईँको जम्मा अहिले 4 हो। अब यहाँ डिफ्रेन्स कतिको आयो, 36,000को आयो। यो ब्यालेन्स तपाईँले लेख्नुपर्छ स्टेटमेन्टमा।
र यहाँ चाहिँ पिबी प्लस भएको छ, पिबीको ब्यालेन्स धेरै छ, सिबी माइनस छ, त्यसैले सिबी माइनस भयो। र अब यो 6 नम्बरको question, the payment side of cash book had been undercast by 100 rupees. 100 रुपियाँले चाहिँ पेमेन्ट साइड चाहिँ अन्डरकास्ट भएको छ। अब यहाँ हेरौँ, क्यास बुकमा जहिले पनि दुईवटा साइड हुन्छ, एउटा डेबिट साइड र अर्को क्रेडिट साइड। यहाँ चाहिँ पेमेन्ट साइड भनेको त्यो क्रेडिट साइड भयो, क्रेडिट साइडको कुरा गरिएको छ यो पेमेन्ट साइड भनेको। अब पेमेन्ट साइड भनेको हामी खर्च लेख्ने साइड हो र अन्डरकास्ट भनेको थोरै लेख्नु, अन्डरकास्ट भनेको थोरै लेख्नु। तपाईँले यहाँ खर्चै थोरै लेख्नुभयो, यदि खर्च थोरै लेख्नुभयो भने तपाईँसित पैसा धेरै हुन्छ र पैसा धेरै भयो भने यहाँ सिबी प्लस हुने भयो, त्यसैले सिबी प्लस र अर्को पिबी माइनस हुने भयो। खर्च थोरै लेख्नुभयो, अन्डरकास्ट भनेको थोरै लेख्नु, थोरै लेख्नुभयो, जसले गर्दा सिबीको ब्यालेन्स अहिले पनि प्लस छ र अर्को पिबी माइनस भयो। र यहाँ अर्को क्वेसन पनि सोध्न सक्छ, debit side of passbook, debit side of passbook undercast भएको छ। डेबिट साइड भनेको पासबुकको अन्डरकास्ट हुनु हो। पासबुकमा पनि दुईवटा साइड हुन्छ, एउटा डेबिट र अर्को चाहिँ क्रेडिट हुन्छ। डेबिट भनेको पेमेन्ट साइड हो यसको र अर्को क्रेडिट भनेको रिसिप्ट साइड हो। डेबिट साइडमा चाहिँ थोरै लेख्नु भन्नाले खर्च थोरै लेख्नु र खर्च थोरै लेख्नु भयो भने तपाईँको ब्यालेन्स चाहिँ के हुन्छ यहाँ यो क्वेसनको के हुन्छ, पिबी प्लस हुन्छ, पिबीको ब्यालेन्स प्लस हुन्छ किनभने तपाईँले खर्च थोरै लेख्नुभयो र अर्को चाहिँ सिबी माइनस हुन्छ। यहाँ दुईवटा कन्डिसन आयो, यदि क्यासबुकको सोध्यो भने यो लेख्नु होला, यदि debit side of passbook undercast भन्यो भने यो चाहिँ लेख्नु होला। दुईवटा कन्डिसन आयो। अर्को यहाँ हेरौँ 7 number, Rs 2000 has wrongly been credited in passbook by the bank. 2000 रुपियाँ तपाईँको पासबुकमा चाहिँ रङली क्रेडिट गर्यो। पासबुकको दुईवटा साइड, डेबिट र क्रेडिट। क्रेडिट भनेको तपाईँको रिसिप्ट साइड हो। यदि रिसिप्ट साइडमा गएर जोड्नु भनेको पासबुकको ब्यालेन्स बढ्नु हो। यहाँ चाहिँ 2000 चाहिँ जोडिएको छ, जसले गर्दा तपाईँको पैसा चाहिँ बढ्ने भयो। अब यहाँ हेरौँ, यहाँ चाहिँ तपाईँको पासबुकको चाहिँ पैसा बढेको छ, जसले गर्दा पिबी प्लस र अर्को सिबी माइनस भयो। पिबी किन प्लस भयो? किनभने रङली क्रेडिट गरेको छ इन the passbook. पासबुकमा मिस्टेकली चाहिँ क्रेडिट गर्यो, जसले गर्दा तपाईँको पासबुकको ब्यालेन्स बढ्यो र क्यासबुकमा हामीले कुनै रेकर्डै गरेको छैनौँ, जसले गर्दा क्यासबुकको ब्यालेन्स एज it is छ। अब 8 नम्बरको, on debit side of cashbook, debit side of cashbook, तपाईँको क्यासबुकको debit side, cashbook of debit side undercast by 1000। Debit side भनेको रिसिप्टको साइड हो र अन्डरकास्ट भनेको थोरै लेख्नु, रिसिप्ट पैसा आएको थोरै लेख्नु, जसले गर्दा तपाईँको क्यासबुकको ब्यालेन्स चाहिँ थोरै भयो र पासबुकको ब्यालेन्स चाहिँ धेरै भयो, सिबी माइनस र अर्को पिबी प्लस। रिसिप्ट साइडमा क्यासबुकको रिसिप्ट, यो डेबिट साइड हेर्नुभयो, क्यासबुकको रिसिप्ट साइडमा चाहिँ थोरै अमाउन्ट लेख्नु, जसले गर्दा 1000 रुपिस थोरै लेख्यो, मिन्स सिबी माइनस भयो, तपाईँको आम्दानी थोरै लेख्यो। र यहाँ चाहिँ पासबुकको पनि सोध्न सक्छ, credit side of passbook, credit side of passbook undercast by 1000 भनेर यति क्वेसन दियो, credit side of passbook undercast by 1000। अब पासबुकको क्रेडिट साइड भनेको रिसिप्ट साइड हो, पासबुकको क्रेडिट साइड भनेको त्यो रिसिप्ट साइड हो र रिसिप्टमा आम्दानी थोरै लेख्नु, आम्दानी थोरै लेख्नु, जसले गर्दा तपाईँको पिबीको ब्यालेन्स चाहिँ थोरै भयो, पिबी माइनस भयो र अर्को सिबी प्लस भयो। अब जति पैसा पाएको छ त्यति पैसा चाहिँ लेखिएन, जसले गर्दा तपाईँको त्यो स्टेटमेन्टको ब्यालेन्स चाहिँ थोरै भयो, पिबी माइनस सिबी प्लस यसको भयो। कतिखेर हुन्छ? जब credit side of passbook undercast by 1000 भनेर दियो भने त्यतिखेर हुन्छ। अब यहाँ अर्को क्वेसन हेरौँ, debit side of cashbook, क्यासबुकको debit side or credit side of passbook overcast by 1000, दुईवटा क्वेसन यहाँ दिएको छ, ओभरकास्टमै छ। पहिले यहाँ डेबिट साइडको कुरा गरौँ। Debit side of cashbook Overcast by 1000 rupees. Overcast भनेको धेरै लेख्नु, ओभरकास्ट भनेको धेरै लेख्नु। अब यहाँ हेरौँ डेबिट साइडमा, यो भनेको रिसिप्ट साइड हो र यो रिसिप्ट भनेको जति पैसा पाएको छ त्यो सबै यहाँ लेख्नु। सपोज 1000 त यसको अर्निङ भयो र यो 1000 यसले एक्स्ट्रा लेख्यो, 1000 एक्स्ट्रा लेख्यो, जसले गर्दा अब रिसिप्टमा कति भयो? 2000 भयो। मिन्स यहाँ ब्यालेन्स बढ्ने भयो, सिबी प्लस भयो र अर्को पिबी माइनस भयो। सिबी प्लस र पिबी माइनस, किनभने बढी लेखेको छ। ओभरकास्ट हुनु भनेको रिसिप्ट साइडमा गएर धेरै लेख्नु, रिसिप्ट साइडमा गएर धेरै लेख्नु, जसले गर्दा सिबी प्लस भयो र अर्को चाहिँ पिबी माइनस भयो। अब यो क्वेसन हेरौँ, credit side of passbook overcast by 1000 rupees. जुन क्रेडिट साइड छ नि पासबुकको डेबिट र क्रेडिट साइड, पासबुकको क्रेडिट साइड भनेको रिसिप्टको साइड, आम्दानीको साइड। अब यहाँ चाहिँ ओभर भनेको धेरै लेखिदिनु, जसले गर्दा के भयो तपाईँको यताको पिबी प्लस र सिबी माइनस भयो। जति लेख्नुपर्ने थियो त्योभन्दा बढी लेखिदिनु, ओभरकास्ट पिबी प्लस र क्यासबुक माइनस भयो, क्यासबुक लेस। अर्को 10 number question, the payment side of cashbook. अब पेमेन्ट साइडको कुरा गरौँ क्यासबुकको। क्यासबुकको पेमेन्ट साइड भन्नाले क्रेडिट साइड, क्रेडिट साइडमा पेमेन्ट चाहिँ के गरेको छ? ओभरकास्टेड बाई 5000। पेमेन्ट धेरै लेखिदिनु। क्यासबुकको जुन पेमेन्ट साइड छ, क्रेडिट साइड छ, त्यहाँ चाहिँ पेमेन्ट ओभरकास्ट गरिदिनु, धेरै लेखिदिनु, जसले गर्दा के भयो तपाईँको क्यासबुकको ब्यालेन्स चाहिँ घट्ने भयो। अब खर्च नै धेरै लेखेपछि त ब्यालेन्स हाम्रो घट्छ, सिबी माइनस हुने भयो र अर्को चाहिँ पिबी प्लस हुने भयो। यो कन्डिसनमा क्रेडिट साइड ओभरकास्टेड भन्नाले पेमेन्ट साइडमा धेरै पैसा लेखिदिनु, जसले गर्दा सिबी माइनस र पिबी प्लस भयो। अब यता यो क्वेसन पढौँ, debit side of passbook overcasted by 5000। पासबुकको debit side भनेको यो पनि तपाईँको पेमेन्टको साइड हो, पेमेन्ट साइड। अब यहाँ पनि तपाईँले के गर्नुभयो, खर्च नै धेरै लेख्नुभयो, खर्च ओभर लेख्नुभयो, जसले गर्दा यसको इफेक्ट के भयो डेबिट साइड अफ पासबुकको पिबी माइनस र सिबी प्लस भयो। खर्च जति लेख्नु पर्ने थियो त्योभन्दा बढी तपाईँले खर्च लेखिदिनु भयो, जसले गर्दा यस्तो प्रब्लम आयो, पिबी माइनस र सिबी प्लस। मिन्स हामीले बुझ्यौँ यहाँ यो सबै हरेक क्वेसनमा दुई दुईवटा कन्डिसन छ है, अर भनेर यहाँ दिएको छ, दुईवटा कन्डिसन सम्झिनु होला, अर स्ल्यास र यो ब्राकेटमा पनि एउटा कन्डिसन छ, यो कन्डिसन पनि एउटा छ। यो सबै ब्राकेट स्ल्यास र अर भनेको अर्को कन्डिसन हो र सबैको छुट्टा छुट्टै इफेक्ट गरिएको छ। अब यो 11 नम्बर क्वेसन पढौँ, Credit side of cash book or debit side of passbook wrongly credited. Credit भनेको त यो क्रेडिट साइडको लागि भयो, credit side of cash book credited by Rs 1000। Credit side of cashbook भनेको तपाईँको क्रेडिट साइड भनेको पेमेन्ट साइड भयो र यसमा 1000 चाहिँ क्रेडिट गर्नु भन्नाले 1000 चाहिँ घटाउनु, 1000 चाहिँ लेखिदिनु, रङली मिस्टेकली लेखिदिनु, जसले गर्दा के भयो यहाँको क्रेडिट साइडको सिबी माइनस र पिबी प्लस भयो। यही तपाईँले क्रेडिट साइडमा लेखिदिनु भयो भने त्यस्तो मिस्टेक हुन्छ, रङली क्रेडिट गरिदिनु। र अर्को डेबिट साइड अफ पासबुक, पासबुकको डेबिट साइड, पासबुकको डेबिट साइड भनेको पेमेन्ट साइड हो र पेमेन्ट साइडमा पनि गएर मिस्टेकली लेखिदिनु, मिस्टेकली लेख्नुभयो भने जसले गर्दा तपाईँको पिबीको भ्यालु घट्ने भयो, मिन्स डेबिट साइडको पनि त्यही भयो, पिबी माइनस र सिबी प्लस, यो दुईवटा इफेक्ट आयो। मिस्टेकली गएर तपाईँ यो पासबुकको डेबिट साइडमा गएर रेकर्ड गरिदिनु भयो, जसले गर्दा तपाईँको पिबीको भ्यालु चाहिँ घट्ने भयो, पिबी माइनस र सिबी प्लस हुने भयो, यो भयो। अब यहाँ अर्को हेरौँ ठ्याक्कै debit side of cashbook, क्यासबुकको debit side, debit side of cashbook भन्नाले क्यासबुकको डेबिट साइड भनेको यो रिसिप्टको केस हो, रिसिप्टमा भ्यालु हाम्रो बढ्छ, भ्यालु हाम्रो बढ्छ। Debit side of cash book wrongly debited, wrongly debit गरिदिनु भयो। रङली डेबिट गर्नुभयो अथवा जानेर गर्नुभयो, क्यासबुकको ब्यालेन्स चाहिँ बढ्छ नै बढ्छ। त्यसले गर्दा सिबी प्लस भयो र अर्को पिबी माइनस भयो। यो भयो किनभने हामीले यहाँ रङली डेबिट गरिदियौँ, ब्याङ्कमा डेबिट गरेकै छैनौँ, जसले गर्दा पिबी माइनस नै छ। अब यसको अर्को कन्डिसन पढौँ। क्रेडिट साइड अफ पासबुक, पासबुकको क्रेडिट साइड, पासबुकको क्रेडिट साइड भनेको रेसिप्टको साइड हो र यसमा पनि तपाईँले के गर्नुभयो, रङली क्रेडिट गरिदिनु भयो। लेख्नुपर्ने थिएन तैपनि गएर लेखिदिनु भयो। मिन्स यहाँ चाहिँ के भयो, पिबी प्लस र सिबी माइनस। यहाँ पनि कन्डिसन त्यही भयो। मिस्टेकली लेख्नुहोस् अथवा जानेर लेख्नुहोस्, क्रेडिट साइडमा लेख्नुभयो भने तपाईँको भ्यालु बढ्छ नै बढ्छ। पासबुकको क्रेडिट साइड भनेको रिसिप्टको साइड हो र रिसिप्ट साइडमा रङली गएर लेख्नुभयो भने जसले गर्दा पिबीको भ्यालु बढ्यो र सिबी अहिले पनि माइनस नै छ। यस्तो यस्तो कन्डिसनको क्वेसन पनि आउन सक्छ एक्जाममा, त्यसैले ध्यान दिएर क्वेसनहरू गर्नुहोला। र तपाईँले कुनै पनि प्रब्लम आयो भने फेसबुकमा हाम्रो एनइबी म्यानेजमेन्ट नाम गरेको ग्रुप छ, I hope तपाईँले जोइन गर्नुभएको होला र त्यो ग्रुपमा चाहिँ पोस्ट गर्नुहोला र त्यहाँ चाहिँ सल्युसन पाउनुहुन्छ। हाम्रो च्यानलमा तपाईँ यदि नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। आगामी दिनहरूमा हामी यस्तै अकाउन्टको भिडियो लिएर आउनेछौँ र छेउमा भएको बेल आइकन पनि थिच्नुहोला, जसले गर्दा नयाँ नयाँ भिडियोहरू आयो भने सबैभन्दा पहिला तपाईँको मोबाइलमा चाहिँ नोटिफिकेसन जान्छ।